भारतीय डिग्रीवाला 114 जना विद्यार्थीको समकक्षता रद्द। 35 दिने सार्वजनिक सूचना जारी गर्दा पनि प्रमाण पेश गरेनन् अधिकांश मधेस प्रदेशका विद्यार्थीहरू। समकक्षताका लागि नयाँ आवेदन लिन समेत बन्द। त्रिभुवन विश्वविद्यालय त्रिवीले भारतीय विश्वविद्यालयहरूबाट उच्च शिक्षाको उपाधि हासिल गरेका 114 जना विद्यार्थीहरूको समकक्षता पत्र रद्द गरिदिएको छ। त्रिवी पाठ्यक्रम विकास केन्द्रले यसअघि समकक्षता प्रदान गरे तापनि छानबिन समितिको राय र सिफारिसका आधारमा ती उपाधिहरू अवैधानिक देखेपछि रद्द गर्ने निर्णय गरेको हो। समकक्षता रद्द गरिएका उपाधिहरूमा भारत मेघालयको सिएमजे युनिभर्सिटी र टेक्नो ग्लोबल युनिभर्सिटी, मणिपुरको साङ्घाई इन्टरनेसनल युनिभर्सिटी तथा झारखण्डको प्रज्ञान इन्टरनेसनल युनिभर्सिटी रहेका छन्। भारतकै सरकारी निकायले ती विश्वविद्यालयका शैक्षिक योग्यतालाई अवैधानिक घोषणा गरेपछि त्रिवीले छानबिन समिति गठन गरेको थियो। त्रिवीले गोरखापत्र दैनिकमा 35 दिने सार्वजनिक सूचना जारी गर्दा पनि सम्बन्धित व्यक्तिहरूले समकक्षता रद्द गर्नु नपर्ने कुनै ठोस आधार पेश गर्न नसकेपछि त्रिवी उपाधि मान्यता तथा समकक्षता सम्बन्धी विनियम 2082को विनियम 21 बमोजिम यी प्रमाणपत्रहरू रद्द गरिएका हुन्। यसरी नक्कली वा अवैधानिक डिग्रीको समकक्षता लिनेहरूमा अधिकांश मधेस प्रदेशका विद्यार्थीहरू रहेको केन्द्रले जनाएको छ। यसैबीच त्रिभुवन विश्वविद्यालयले विगत लामो समयदेखि गर्दै आएको उच्च शिक्षाको उपाधि समकक्षता निर्धारण गर्ने कार्य अब पूर्ण रूपमा बन्द गरेको छ। केही नेपाल ऐन संशोधन गर्ने ऐन 2082को दफा 28 बमोजिम विश्वविद्यालय अनुदान आयोग ऐन 2050को दफा 6मा संशोधन भएपछि त्रिवीले यो ऐतिहासिक निर्णय लिएको हो। नयाँ कानुनी व्यवस्था अनुसार अब उच्च शिक्षाको समकक्षता निर्धारण गर्ने सम्पूर्ण जिम्मेवारी विश्वविद्यालय अनुदान आयोग युजीसीलाई सुम्पिएको छ। सोही अनुरूप त्रिवी पाठ्यक्रम विकास केन्द्रले मिति 2083 साल साउन 1 गतेदेखि समकक्षताका लागि नयाँ आवेदन लिन बन्द गरिसकेको छ भने अब नयाँ आवेदन दिने विद्यार्थीहरूले विश्वविद्यालय अनुदान आयोगमा सम्पर्क गर्नुपर्नेछ।